आज चाहिँ तपाईँ काठमाडौँबाट लामो समयपछि एक हप्तापछि घरमा आउँदै हुनुहुन्छ होइन? थोरै गाईको चाहिँ जुन रियाक्सन हुन्छ नि कस्तो थियो?
आएपछि रिसाइरहेको थियो अनि घन्टी लिएर आइदिएँ अनि लगाइदिएँ, एकछिनसम्म रिसाइरह्यो अनि पछि खेल्न थालिहाल्यो। मैले फोन गरेको थिएँ, मम्मीले फोन पनि लगिदिनु भएको थियो। बर्थडेको दिनमा फोन गरेको थिएँ लास्ट टाइम चाहिँ। अनि मोबाइल खोज्छ, चाट्यो धेरै, म लगेँ भन्नुभयो मम्मीले। अनि स्क्रिन रेकर्ड राख्न लागेको, कल रेकर्ड चाहिँ हुँदो रहेछ, स्क्रिन रेकर्ड भएन कि त्यतिखेर।
यदि शक्तिशाली केही चिज छ भने त्यो प्रेम नै हो। प्रेमले सम्पूर्ण कुराहरूलाई बदल्न सक्छ, संसार बदल्न सक्छ। त्यसको ज्वलन्त उदाहरण यो गाई अनि यी बहिनीको कुराकानीबाट स्पष्ट छर्लङ्ग हुन्छ।
अनि तपाईँ चाहिँ जस्तै यो गाईसँग मात्रै हो कि पशु अन्य धेरै सबै जस्तै भैँसी बिरालो यस्तै हुन्छ नि त अन्य अन्य तिनीहरूसँग पनि नजिक हुनुहुन्छ?
सबै प्राणीसँग हो, एक एउटा मात्रै होइन कि जस्तो कि आधी घन्टा 15 मिनटसम्म एउटा कमिला हेऱ्यो भने पनि त्यसको पनि त माया लाग्छ नि। अनि गाईसँग चाहिँ बढी खेल्ने घुलमिल हुने भएको कारणले, उसले पनि बुझेको कारणले हो। मेरो लागि त हरेक प्राणी मेरो सन्तान बराबर हो। मैले भोलि मेरो छोराछोरीलाई जति माया गर्छु अहिले उनीहरूलाई उति नै गर्छु होला।
यो गाई तपाईँभित्र पस्दाखेरि, किनभने तपाईँको पछि पछि धेरै हिँड्दो रहेछ, तपाईँ जे गर्यो त्यही काम गर्न खोज्दो रहेछ गाईले पनि होइन? कहिलेकाहीँ चाहिँ यो गाई घरभित्र पसेको अथवा चाहिँ त्यस्तो जुन तपाईँ घरभित्रै जाँदाखेरि पनि सँगै गएको दिन छ कि छैन?
टिकटकमा मात्रै हेरेर चाहिँ उनीहरू अचम्म परेर आएर चाहिँ अस्ति दिदीहरू पनि आएर हेरेर जानुभएछ यहाँ। अनि फोटोहरू खिचेर भिडियोहरू खिचेर ल्याउँ बहिनी, खुसी लाग्यो गाईलाई भेट्न गएको थियौँ भन्नुभएको रहेछ चितवनबाट।
चितवनबाट त आउनुभयो होइन? र चाहिँ अन्य ठाउँबाट पनि म पनि एकचोटि त्यो गाईलाई भेट्न चाहन्छु, एकचोटि चाहिँ त्यो गाईसँग भेटेर चाहिँ कस्तो रहेछ के रहेछ भनेर सबै कुराहरू बुझ्न चाहन्छु भन्ने यस्ता फोन अथवा मेसेजहरू आएको कतिको छ?
त्यस्तो म्यासेज त धेरै आएको छ। विदेशमा हुनेहरू नि म नेपाल आएपछि एकचोटि जसरी भए पनि म आउँछु भनेर चाहिँ फोन गरिरहनु भयो, म्यासेजहरू गरिरहनुहुन्छ। म्यासेज त म सबैको हेर्न भ्याउँदिनँ। बिरालो पनि छ, ठ्याक्कै ढोका बन्द गर्यो 2 बजीबाट 3 बजीभित्र उसलाई ढोका खोल्न पर्ने नै हुन्छ कि उसले तानेर खोल्न सिकाएको छु होइन, त्यो हातले तान्नलाई उसले तान्छ, तान्न मिलेन चुकुल लगाएको छ भने उसले जसरी हुन्छ कानमा आएर हुन्छ कि अगाडि आएर हुन्छ कि कपाल तानेर हुन्छ उठाएरै छोड्छ कि। अनि दिसा पिसाब अहिलेसम्म ओछ्यानमा गर्ने, खाने त्यो भित्र गएर जुठा हाल्ने हुन्छ नि, अहिलेसम्म गरे छैन।
यो गाउँतिरबाट अथवा चाहिँ तपाईँको आफन्तजनबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाइराख्नु भएको छ?
राम्रो हो भन्नुहुन्छ कतिले, कतिले राम्रो होइन, यस्तो गर्न हुँदैन, जनावरसँग नजिकिन हुँदैन भन्ने कुरा पनि गर्नुहुन्छ होइन।
दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। दर्शकवृन्द, योभन्दा एक दुई हप्ता अगाडि लक्ष्मी पूजाकै दिन एउटा भिडियो सम्प्रेषण गरेका थियौँ। त्यो भिडियो धेरैजनाले एकदमै रोचक मानेर हेरिदिनु भएको थियो र कतिले कमेन्ट बक्सहरूमा भिडियो के अरे गाईको भिडियो अझै चाहियो पनि भन्नुभएको छ। ती गाईकै विषयमा अझै धेरै हामी कुराकानीहरू यहाँ समक्ष लिएर आएका छौँ। दर्शकवृन्द, यो कुराकानीलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूका इच्छा, जिज्ञासा, प्रतिक्रियाहरूलाई सिरोपर गर्दै ब्यास नगरपालिका 8 नम्बर वाडामा यतिखेर हामी उपस्थित भएका छौँ भन्दै अब भने बहिनीलाई हामी बहिनीसँग कुराकानीतर्फ जोडिन्छौँ। बहिनीलाई हामी स्वागत गर्न चाहन्छौँ।
बहिनी नमस्कार।
नमस्कार।
शुभ नाम के भन्नुभएको थियो अरे?
रोजिना मिश्र।
विशेष गरी गाईवाली भनेर टिकटकमा निकै नै चर्चामा हुनुहुन्छ होइन त?
हजुर।
अनि के छ त, आज चाहिँ तपाईँ काठमाडौँबाट लामो समयपछि एक हप्तापछि घरमा आउँदै हुनुहुन्छ होइन? थोरै गाईको चाहिँ जुन रियाक्सन हुन्छ नि कस्तो थियो?
आएपछि रिसाइरहेको थियो अनि घन्टी लिएर आइदिएँ अनि लगाइदिएँ, एकछिनसम्म रिसाइरह्यो अनि पछि खेल्न थालिहाल्यो।
पछि खेल्न थालिहाल्यो है।
हजुर।
सुरुमा चाहिँ यो गाई चाहिँ कसरी यस्तो भयो, जुन विशेष गरी मान्छे बोलेको सबै बुझ्ने तर ऊ बोल्न नसक्ने होइन, सबै जे भन्यो त्यही मान्दो रहेछ, विशेष गरी मान्छेसँग यति धेरै नजिक रहेछ भन्ने कुरा पनि हामीलाई यहाँ आइसकेपछि थाहा भयो र टिकटकमा पनि धेरैले हेर्दै आउँदाखेरि चाहिँ यो कुरा बुझिराख्नु भएको छ। सुरुवातमा भन्नु न, यो चाहिँ जन्मेको कति भयो, जन्मिसकेपछि कति समयपछि मान्छेसँग यति नजिक हुँदै गयो भन्ने कुरा?
यो 3 वर्ष भयो जन्मेको, 3 वर्ष मङ्सिर 3 गते पुरा भएको हो। अनि सानोमा चाहिँ अलि अलि माया लाग्दो थियो कि जस्तो मान्छेको बच्चा जस्तै, अनि काखमा आएर बस्ने खेल्ने, सानैदेखि त्यस्तो भएर अहिले पनि त्यस्तै छ। भाषा बुझ्छ तर ऊ बोल्न सक्दैन, ऊ बोल्न त उसको भाषामा बुझ्छ, बोल्छ कि, तर हामीले चाहिँ त्यो बोल्न के अरे बुझ्न सकिँदैन नि त, त्यही भएर चाहिँ हो।
जुन यो गाईसँग चाहिँ तपाईँ मात्रै हो कि घर परिवारका सबैजना सदस्यहरू जुन एकदमै नजिक हुनुहुन्छ अथवा चाहिँ यसरी नै माया गर्नुहुन्छ सबैले?
माया त सबैजनाले गर्नुहुन्छ, किन गौमाता भनेर पनि सबैजनाले माया गर्ने नै हुनुभयो, गाउँको सबैजनाले माया गर्नुहुन्छ र विशेष गरी खेल्ने हिँड्ने अब म नै बढी हुन्छु, त्यही भएर चाहिँ।
तपाईँ नै बढी हुनुहुन्छ है।
हजुर।
जस्तै यो समयमा चाहिँ तपाईँ केही समयसम्म घर छोडेर बाहिरतिर हुँदै गर्दाखेरि, जस्तै अहिले जुन एक हप्तासम्म काठमाडौँतिर हुँदै गर्दाखेरि जस्तै गाईको रियाक्सन चाहिँ के थियो, कस्तो थियो? किनभने तपाईँसँग त धेरै नजिक छ गाई होइन, यसो घरमा चाहिँ केही बुझ्नु भएको थियो, सोध्नु भएको थियो?
मैले फोन गरेको थिएँ, मम्मीले फोन पनि लगिदिनु भएको थियो।
बर्थडेको दिनमा फोन गरेको थिएँ लास्ट टाइम चाहिँ। अनि मोबाइल खोज्छ, चाट्यो धेरै, म लगेँ भन्नुभयो मम्मीले। अनि स्क्रिन रेकर्ड राख्न लागेको, कल रेकर्ड चाहिँ हुँदो रहेछ, स्क्रिन रेकर्ड भएन कि त्यतिखेर। अनि त्यसपछि त्यही हो लास्ट टाइम।
मोबाइल नै चाटिदिएको अरे?
अँ, मोबाइल तान्छ कि उसले टोकेर मुखले, त्यही थाहा पाउँछ कि बोलेको। बर्थडेको दिनमा चाहिँ बोलेको थिएँ। त्यसपछि अब त्यस्तै हो घरमा।
बर्थडे भन्नु हजुरको बर्थडे?
नै, गाईको बर्थडेमा मङ्सिर 3 गते कुरा भएको थियो।
ए अँ अँ अँ। अहिले 3 वर्ष भएको होइन?
अँ, 3 वर्ष भयो।
अनि यो गाई चाहिँ जब होइन जन्मियो, जन्मिसकेपछि चाहिँ किनभने जब सबै मान्छेको सबै कुराहरू बुझ्ने तर ऊ बोल्न नसक्ने भन्दै गर्दाखेरि जुन विशेष गरी घरमा चाहिँ लक्ष्मीको आगमन भएको पनि भन्छन्, गाईलाई चाहिँ गाई घरमा हुने चाहिँ धेरै जसोले चाहिँ यो बुझ्छन् कि हाम्रो हिन्दू समुदायमा चाहिँ सबैले यो बुझिन्छ कि विशेष गरी गाईलाई लक्ष्मी भनेर मान्दै गर्दाखेरि चाहिँ घरमा चाहिँ यो गाई जन्मिदेखिसकेपछि केही राम्रो भएको अथवा चाहिँ त्यस्तो भएको केही तपाईँलाई छ?
सबै राम्रै छ अहिलेसम्म, नराम्रो त केही पनि भएको छैन।
जुन यो गाई जन्मिसकेपछि अझै राम्रो भएको अथवा त्यस्तो केही हुन्छ नि त?
हजुर, म बिरामी थिएँ, मेरो सन्चो भयो अलि रोगहरू त्यस्तै।
गाई जन्मिसकेपछि हजुरलाई सन्चो भयो?
हजुर।
के भएको थियो हजुरलाई चाहिँ?
त्यस्तो घाँटीको प्रब्लमहरू यताउति थियो, अनि त्यही गौतहरू सेवन गर्दा गर्दै ठिक भएको हो खासमा त। अनि गाईकै कारण भनौँ, अब धेरै कुरामा छ, अब सबै लेखेर राख्न सकिँदैन। एउटा गाई पालेको घरमा दरिद्रता हुँदैन, दुःख पाउँदैन, रोगहरू सन्चो हुन्छ भन्ने त छँदैछ। त्यो अब भएकै कुरा हो, देखेकै कुरा हो, आफूले भोगेकै कुरा हो। अब त्यसलाई चाहिँ प्रष्ट पार्न गाईको बारेमा त जति भने पनि हजार जिब्रा भएको मान्छेले भन्दा पनि सकिँदैन, त्यति त म कहाँ सक्छु होला र, अलिअलि जति छ त्यति भन्ने मात्रै हो।
अनि तपाईँ चाहिँ जस्तै यो गाईसँग मात्रै हो कि पशु अन्य धेरै सबै जस्तै भैँसी बिरालो यस्तै हुन्छ नि त अन्य अन्य तिनीहरूसँग पनि नजिक हुनुहुन्छ?
सबै प्राणीसँग हो, एक एक एउटा मात्रै होइन कि जस्तो कि आधी घन्टा 15 मिनटसम्म एउटा कमिला हेऱ्यो भने पनि त्यसको पनि त माया लाग्छ नि। अनि गाईसँग चाहिँ बढी खेल्ने घुलमिल हुने भएको कारणले, उसले पनि बुझेको कारणले हो। तर अरू एनिमलले पनि बुझ्छ, बुझ्नलाई यति धेरै गुणहरू औषधिहरू चाहिँ हुँदैन नि त अरूको, विशेषता छुट्टाछुट्टी हुन्छ हरेकको त्यस्तै।
जस्तै तपाईँलाई जानकारी भएअनुसार जुन यो गाईको गौतबाट भनौँ न, त्यसबाट चाहिँ के के औषधि चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ मान्छेको शरीरमा चाहिँ, जस्तै केही त्यस्तो बिरामी भएको बेलामा चाहिँ के के गर्दाखेरि चाहिँ जुन गाईको गौतले चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ अहिलेसम्म जानकारी छ हजुरलाई?
यस्तो कि टन्सिलको बिरामीलाई चाहिँ यो ठ्याक्कै 2 हप्ता जति खायो भने बिहान धेरै चाहिँ खानुहुन्न, धेरै खायो भने चाहिँ साइड इफेक्ट पनि गर्छ, जेले पनि गर्छ। एक घुड्कीको दरमा दिनदिनै बिहान खायो भने ठिक ठिक हुँदो रहेछ। अनि फेरि दाँत दुख्ने बिमार पनि ठिक भएको पाएको छु। त्यसपछि यो गौतबाट त्यो किराहरू लाग्छ नि, लाईहरू लाग्ने, त्यो सानसानो भुसुनाहरू आउने ठाउँहरूमा छर्क्यो भने त्यहाँ नआउने हुन्छ। त्यो गौतको चाहिँ धेरै विशेषता छन्, अब थोरै भनेर हुन्न। जुन किटाणुहरूले टोकेको हुन्छ नि, जस्तो विषालु किराहरूले, त्यतिखेर त्यो गौत पानीले सफा गर्यो भने त्यहाँको किटाणुहरू पनि मर्ने गर्दो रहेछ। सुनिनेहरू भएको ठाउँमा सेक्ने, त्यसो गर्दाखेरि चाहिँ फाइदाहरू मिलिरह। अब अरूले भनेअनुसार पुस्तकको अनुसार त नजाउँ, त्यहाँ त लाखौँ छन्, मैले आफूले गरे अनुसार मात्रै भन्छु होइन, किन भन्दाखेरि धेरै फेरि अरूले विरोध पनि गर्न सक्लान्, यस्तो हुँदैन उस्तो हुँदैन भनेर। अनि त्यही भएर जतिसम्म मैले गरेको छु गौतबाट चाहिँ धेरै फाइदा पाएको छु।
है, ठिक छ।
हजुर।
थोरै म अब तपाईँको टिकटकतिर पनि लाग्छु है।
हस्।
जुन तपाईँले टिकटक चलाउनु भयो, टिकटक चलाइसकेपछि जुन यो गाईको बारेमा चर्चा परिचर्चाहरू सबै ठाउँ चुलिँदै गए, यस्तो खालको गाई छ, यो गाई चाहिँ कस्तो गाई होला, सबै जुन मान्छेकै पछि लाग्ने, मान्छेले भनेको सबै मान्ने, मान्छेले गरे जस्तै कामहरू पनि गर्ने, धेरै धेरै यस्ता यस्ता प्रतिक्रियाहरू पनि आए होइन टिकटकका कमेन्टहरूमा।
हजुर।
खास यो चाहिँ टिकटक चलाउन थालेको सुरुवात गर्नुभएको समय कति भयो र यो गाईले चाहिँ यस्तो गर्दाखेरि चाहिँ तपाईँले टिकटकमा हालिसकेपछि चाहिँ के हुन्छ अथवा चाहिँ केही सबै समक्ष पुगेर राम्रो हुन्छ कि भन्ने के सोच्नु भएको थियो?
यस्तो हो कि मैले पहिला 1 वर्ष पुरा भयो टिकटक चलाउन थालेको। सुरु सुरुमा नि भिडियो हाल्थेँ गाईको, अनि धेरैजनाले जनावरसँग बनाए यताउति भनेर विरोध गर्ने धेरै हुनुहुन्थ्यो कि किन हालेको। मलाई लाग्थ्यो कि एक न एक दिन त अब बिस्तारै हेर्दै जान्छ नि त सबैले, गाईको विशेषता थाहा हुन्छ। अहिले अब खुलेआम गाई काटेर खान थाले नेपालमै, त्यो अलिकति हट्छ, एउटा एनिमलको राइटको लागि पनि हुन्छ भनेर बिस्तारै हाल्दै गएँ। हाल्दै गएपछि अहिले चाहिँ राम्रोसँग भ्युज गयो, सबैजनाले मन पराइदिनु भयो। गाईको भिडियो नहालिकन मेरो भिडियो हाल्यो भने गाली गर्नुहुन्छ कि फ्रेन्डहरू, अनि के भन्नुहुन्छ भन्दा गाईको पनि भिडियो बनाउनु न, गाईको लामो भिडियो बनाउनु, टिकटकमा लामो भिडियो हाल्न मिल्दैन। अनि त्यसपछि म भन्छु कि युट्युबहरूमा हेर्नु, रोजिना मिश्र सर्च गर्नु, त्यहाँ भेट्नुहुन्छ तपाईँले भन्छु होइन। अनि त्यसपछि यो त्यो टिकटकमा मात्रै हेरेर चाहिँ उनीहरू अचम्म परेर आएर चाहिँ अस्ति दिदीहरू पनि आएर हेरेर जानुभएछ यहाँ, अनि फोटोहरू खिचेर भिडियोहरू खिचेर ल्याऊ बहिनी, खुसी लाग्यो, गाईलाई भेट्न गएको थियौँ भन्नुभएको रहेछ चितवनबाट। अनि त्यस्तै भइरहेको हुन्छ।
जस्तै चितवनबाट त आउनुभयो होइन, र चाहिँ अन्य ठाउँबाट पनि म पनि एकचोटि त्यो गाईलाई भेट्न चाहन्छु, एकचोटि चाहिँ त्यो गाईसँग भेटेर चाहिँ कस्तो रहेछ के रहेछ भनेर सबै कुराहरू बुझ्न चाहन्छु भन्ने यस्ता फोन अथवा मेसेजहरू आएको कतिको छ?
त्यस्तो म्यासेज त धेरै आएको छ। विदेशमा हुनेहरू नि म नेपाल आएपछि एकचोटि जसरी भए पनि म आउँछु भनेर चाहिँ फोन गरिरहनु भयो, म्यासेजहरू गरिरहनुहुन्छ। म्यासेज त म सबैको हेर्न भ्याउँदिनँ टिकटकमा, किन भन्दा अब त्यो सेयर गरेको भिडियोहरू पनि छोप्या हुन्छ नि त। अनि त्यही भएर चाहिँ धेरैजनाले भन्नुभयो।
धेरैले भन्नुभएको छ है।
हजुर, म नेपाल आएपछि एकचोटि म जसरी पनि भेट्छु भन्नुभयो। नेपालभित्र हुनेहरूले नि बिदा पाउने बित्तिकै म गाईलाई भेट्न चाहिँ आउँछु बहिनी भन्ने कुरा गरिरहनु भयो सबैजनाले। हजुर,
जस्तो तपाईँलाई गाईलाई छोडेर काठमाडौँ जानुभयो होइन, थोरै अब यतातिर पनि प्रसङ्ग विशेष गरी लिएर जान चाहन्छु। गाईलाई छोडेर काठमाडौँ जानुभयो, तपाईँ चाहिँ गाईसँगै बस्न चाहने मान्छे, गाईलाई चाहिँ जुन साथमै सधैँभरि भइदिए हुन्थ्यो भन्ने खालको सोच्ने खालको मान्छे होइन, तर चाहिँ विशेष गरी काठमाडौँमा जाँदै गर्दाखेरि चाहिँ तपाईँलाई थोरै जुन नरमाइलो लागेको थियो कि थिएन?
लागेको थियो नि धेरै नै, त्यही भएर त आइहालेँ म।
कस्तो भयो त्यतिखेरको? कति दिन, एक हप्ता बसेर आइहाल्नुभयो?
एक हप्ता बढी भयो होला, 10-12 दिन भयो कि।
10-12 दिन भयो होला है।
हजुर,
त्यतिखेरको थोरै फिलिङ कस्तो भइरहेको थियो हजुरलाई?
फिलिङ त नभनौँ, म धेरै नै गाह्रो भइरहेको थियो। अब त्यो फिलिङ भनेर पनि साध्यै लाग्दैन, किन भन्दाखेरि त्यो आफूले अनुभव नगरी बुझिँदैन। जस्तो कि एउटा जुन आफूले माया गरेको कुरालाई टाढा राख्दा त्यो हुन्छ नि, जस्तो बच्चा एक 5-6 महिनाको बच्चालाई आमाबाट अलग गर्दा, एउटा प्रेम प्रेमिकालाई अलग गर्दा जस्तो फिल हुन्छ नि, आत्मादेखिको सम्बन्ध त्यस्तै भइरहेको थियो।
जस्तो तपाईँको चाहिँ खास दर्शकहरूले यसरी बुझ्दाखेरि पनि हुन्छ कि हुन्न, जस्तै तपाईँको चाहिँ जुन मानवतामा भन्दा बढी चाहिँ तपाईँको प्रेम चाहिँ पशु पन्छीहरूमा अझै बढी छ भनेर चाहिँ धेरै दर्शकहरूले यो बुझ्दा हुन्छ?
हजुर, मलाई चाहिँ यस्तो हो कि माया यस्तोलाई गर्नुपर्छ कि जसलाई आवश्यक छ, जो बोल्न सक्दैन, जो हिँड्न सक्दैन, जस्तो अपाङ्ग बुढाबुढी बालकलाई गर्नुपर्छ होइन। अब यतिको जुन आफै हिँड्न सक्ने, बोल्न सक्ने, मागेर खान सक्नेलाई त जसले पनि गर्छ नि। मागेर खान सक्नेहरू, अब गरेर खान सक्नेहरूलाई माया गरेर कामै छैन नि। जो सक्दैन उसलाई गर्ने हो, वृद्धलाई गर्ने हो। अनि जस्तो बोल्न सक्दैन, आवाज निकाल्न सक्दैन, हामीले बुझ्न सक्दैन, उनीहरूको भाषा बुझेर चाहिँ गर्ने हो।
ठिक छ। अनि चाहिँ तपाईँको यो गाई सँगसँगै अन्य तपाईँको घरमा धेरै भैँसीहरू पनि रहेछन्, बिरालोहरू रहेछ होइन, यी सबै चाहिँ जुन यो गाईको जस्तो चाहिँ विशेषता चाहिँ तपाईँले पाउनु भएको छ कि छैन? जुन मान्छेको पछि पछि हिँड्ने, मान्छेले भनेको सबै कुरा मान्ने, यस्ता यस्ता पाउनु भएको छ कि नै?
तिनीहरूमा पनि हुन्छ होइन। औषधिको रूपमा चाहिँ अलिकति तिनीहरूलाई नजिक बसेपछि रोग आफू बिरामी हुने। पहिला मैले मुसा पालेको थिएँ कि, त्यो सेतो मुसा होइन, त्यो जति महिना मैले पालेँ 6 महिना थियो होइन, 6 महिना नै मलाई रुगा लाग्यो।
मुसा पाल्दाखेरि?
किन त्यसको दिसा पिसाबबाट अरू मुसा चाहिँ भाग्छ होइन, तर त्यसबाट आउने कारणले चाहिँ रुगा लाग्ने यस्तो हुने भयो कि। गर्मी महिना पनि जाडो महिना पनि, किन भन्दा त्यसको इफेक्ट गर्छ नि त हरेक कुराले। गाईकोमा चाहिँ मैले इफेक्ट पाइनँ। उसको पनि जहाँ छोडे पनि म जहाँ छु त्यहाँ सुँगेर आइपुग्थ्यो कि, चौरमा लगेर छोडे पनि म त्यतिखेर काम गर्थेँ, त्यतिखेर लिएर गयो, अरूले लिएर जान्थे, ऊ मलाई खोज्दै आइपुग्थ्यो। अनि अहिले अब बिरालो पनि छ, ठ्याक्कै ढोका बन्द गर्यो, 2 बजीबाट 3 बजीभित्र उसलाई ढोका खोल्न पर्ने नै हुन्छ कि। उसले तानेर खोल्न सिकाएको छु होइन, त्यो हातले तान्नलाई उसले तान्छ, तान्न मिलेन, चुकुल लगाएको छ भने उसले जसरी हुन्छ कानमा आएर हुन्छ कि अगाडि आएर हुन्छ कि कपाल तानेर हुन्छ, उठाएरै छोड्छ कि। अनि दिसा पिसाब अहिलेसम्म ओछ्यानमा गर्ने, खाने त्यो भित्र गएर जुठा हाल्ने हुन्छ नि, अहिलेसम्म गरेको छैन। जस्तो बानी परायो, जस्तो जे गरायो, अरूहरूले पनि हालेको हुन्छ नि एनिमलहरूको, जस्तो ट्रेनिङ दियो, जस्तो शिक्षा दियो उस्तै गर्ने हो कि। एउटा 1 वर्षको बालकले जस्तो गर्छ नि त्यस्तो व्यवहार सबै प्राणीले देखाउँछ, सबैलाई सिकाउन सक्नुपर्छ।
पक्कै पनि।
अब जस्तो कि गाईमा त छुट्टै अब माताको रूपमा मानिन्छ, त्यही भएर चाहिँ उसले गर्ने व्यवहार पनि अलि फरक नै छ। अनि औषधिको रूपमा पनि प्रयोग भयो, म आफैले गरेर हेरेपछि त अनि त्यही भएर चाहिँ उसँग अलिक बढी भएको।
ल ठिक छ। अनि चाहिँ यो औषधिको रूपमा कुराकानी गर्दै गर्दाखेरि र चाहिँ अर्को कुरा गर्दाखेरि चाहिँ हामीले लक्ष्मी पूजा गर्ने गरिन्छ होइन, गाईको पूजा गर्ने गरिन्छ, विशेष गरी हामीले चाहिँ भगवान् भनेर पनि मान्ने गरिन्छ गाईलाई। र चाहिँ तपाईँको यो गाईलाई चाहिँ जुन लक्ष्मी पूजाको दिन पूजा गर्नका लागि चाहिँ यो एरियाबाट चाहिँ सबैजना आउनुहुन्छ कि यही घरमा आउनुहुन्छ? किनभने एउटा जुन त्यो सबै कुराहरू बुझ्दाखेरि त एउटा मान्छे जस्तै होइन, मान्छे जस्तै सबै कुराहरू बुझ्ने हुँदाखेरि चाहिँ सबै मान्छे यतै आउनुहुन्छ कि कसो गर्नुहुन्छ?
यस्तो हो कि लक्ष्मी पूजाको दिन के हुन्छ भन्दाखेरि आफ्नो घरमा पालेको लक्ष्मीलाई पहिला सुरुमा पूजा गर्नुपर्छ होइन। जसको घरमा छ त्यो घरमा पूजा हुन्छ नि त। नभएको मान्छेहरू आस्था छ भने आउनुहुन्छ, आस्था छैन अब धर्म नै बेचिसक्नु भयो भने त्यो त आउने कुरा भएन। त्यो मनदेखि छ भने आउनुहुन्छ यहाँ चाहिँ।
आउनुहुन्छ है।
हजुर, पहिल्यैदेखि गाई हुन्थ्यो हाम्रो घरमा, ऊ चाहिँ अलि विशेष भएर हो, तर वर्षैपछि आउनुहुन्छ सबैजना। हजुर।
अनि चाहिँ तपाईँको काठमाडौँबाट आइसकेपछि अथवा चाहिँ सुरुमा चाहिँ काठमाडौँ जाने अथवा कोही तपाईँ चाहिँ कसैको आफन्तकोमा जाँदाखेरि 2 दिन 3 दिनको लागि अथवा 1 हप्ता 10 दिनको लागि जाँदाखेरि चाहिँ म जान्छु भनेर गाईलाई भन्दै गर्दाखेरि चाहिँ उसले बुझेर त्यस्तो केही रियाक्सनहरू देखाउने गर्छ कि गर्दैन?
यस्तो हो कि रियाक्सन त देखाउँछ होइन, अनि त्यो गएर मैले भन्छु सुरुमा, सकभर त म जाँदै जाँदिनँ इमर्जेन्सी काम नपरिकन, काम पऱ्यो भने चाहिँ जाने हो। जस्तो गएर भन्छु अनि खुल्ला छ भने त आउँछ बाटोसम्म, खुल्ला छैन भने त्यहीँ तान्छ, नजिक राख्छ एकछिन अनि फकायो, अनि त्यसपछि गइहाल्छु म। ऊ आइहाल्न सक्दैन नि त झट्ट दाम्लोबाट त। अनि त्यस्तो।
आज चाहिँ तपाईँ 10-12 दिनमा आउनुभयो होइन त?
हजुर।
12 दिनमा आउँदै गर्दाखेरि चाहिँ आउने बित्तिकै तपाईँलाई देखेर चाहिँ रिसायो कि रिसाएन?
रिसाएको थियो नि,
के गरिरहेको थियो रिसाएर?
एकछिन रिसाएको थियो,
यसले हान्न खोज्ने आँखाहरू
हान्ने धकल्ने त्यही त हो, आँखा सेतो बनाएर फर्काउने त्यस्तै गर्छ। अनि लामो सास फेर्ने त्यस्तै हुन्छ उसको हेबिट। अनि शरीर त्यो बाघको जस्तो फुलाउँछ कि अलिकति अर्कै तरिकाको त्यस्तो।
लामो समयपछि आउँदाखेरि।
त्यस्तो।
अनि तपाईँको यो देखिसकेपछि जुन तपाईँको जुन पशुसँग विशेष गरी पशु पन्छीसँग यति धेरै प्रेम देखिसकेपछि यो गाउँतिरबाट अथवा चाहिँ तपाईँको आफन्तजनबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाइरहनु भएको छ?
राम्रो हो भन्नुहुन्छ कतिले, कतिले राम्रो होइन, यस्तो गर्न हुँदैन, जनावरसँग नजिकिन हुँदैन भन्ने कुरा पनि गर्नुहुन्छ होइन। मनै त हो अरूले भनेर।
राम्रो चाहिँ के नराम्रो चाहिँ के भन्ने चाहिँ तपाईँले चाहिँ केही बुझ्नु भएको छ त्यो विषयमा?
नराम्रो उहाँहरूले भन्नुको कुरा चाहिँ के भन्दाखेरि जनावरबाट रोग सर्छ भन्नुहुन्छ होइन, किन भन्दा नजिक भयो भने उनीहरूसँग सास सन्मुख्य भयो भने रोग लाग्न सक्छ होइन। तर राम्रो विशेषता भनेको सबैजनालाई माया गर्नु राम्रो नै हो नि। त्यो तरिकाले अब उनीहरूले भनेको नि गलत मान्नु भएन, सबैले भनेको सही नै हो, आफ्नो हिसाबले जस्तो सोच्यो त्यस्तै हो।
त्यही त, यति धेरै माया गर्ने गाई होइन, तपाईँले चाहिँ यो गाई चाहिँ अब आगामी दिनमा चाहिँ यस्तो गराउन पाए हुन्थ्यो भन्ने तपाईँको एउटा केही सोचाइ अथवा त्यस्तो केही लक्ष्य त्यो छ कि छैन?
हजुर। मेरो लक्ष्य चाहिँ के छ भन्दा एउटा गाईको कारण हजारौँ गाईलाई बचाउने लक्ष्य छ। जस्तो कि उसको विशेषता देखेर अरूले पनि त्यति नै माया गरून्, त्यति नै माया गरेर यस्तै बनाउन सकुन् होइन। उसमा जस्तो गुण छ त्यस्तै तरिकाले उसलाई प्रेम गर्न सकुन्, घरमा बाँधेर त्यो दिनभरि बाँध्ने, बेलुका धुने, बाछा बाछी पाएपछि रोडमा नफालुन्। हरेकको अब जस्तो दुध दहीदेखि लिएर गहुँत गोबरको पनि उपयोगी त्यो हुन्छ भन्ने कुरा थाहा पाउन्। थाहा पाएपछि त दुधको लागि मात्रै घरमा पाल्ने हुँदैन, गहुँत गोबरको लागि पनि हुन्छ नि त। यस्तो होस् कि देशमा त्यो गहुँत गोबरलाई प्रशोधन गरेर औषधिको रूपमा चलाइदियोस् कि, बाहिरबाट लिएर आउने औषधिभन्दा त्यो त धेरै राम्रो छ त। त्यो चाहिँ चाहन्छु म।
जस्तै चाहिँ सबैले चाहिँ जुन गाईको चाहिँ यसरी चाहिँ गर्न पाए हुन्थ्यो भन्ने, सँगसँगै अन्य पशुहरूका लागि पनि अरू अरू अन्य धेरै पशु पन्छी पनि हुन्छन् नि, त्यतातिर चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँले?
यस्तो कि हरेक जनावरमा जुन एनिमल राइट छ नि त्यसमा भएर पनि लागू गरेको छैन कि, जस्तो त्यसमा पनि मान्छे कडा रूपमा प्रस्तुत भएर विद्रोह गर्न सकुन् कि सबैजनाले यस्तो नगरोस् यस्तो गरोस्। पालेर त्यसकै व्यवसाय गर्छ भने उसले पैसाको लागि गर्छ भने अब त्यसमा हामीले नगर यस्तो नगर तेरो ज्यान छोड्छ नपाल त भन्न मिल्दैन होइन। तर उसलाई त्यस्तो दण्ड नदियोस्, त्यसलाई दुःख नदियोस्, अलिकति सुरक्षित। दिनभरि भोकै राखेको हुन्छ, 12-13 दिनसम्म भोकै राखेर पछि लगेर काटिरहेको हुन्छ धेरै महँगो मासु बनाउनको लागि। त्यस्तो नहोस्, उनीहरूको आँसुले पनि पोल्छ। मेरो लागि त हरेक प्राणी मेरो सन्तान बराबर हो। मैले भोलि मेरो छोराछोरीलाई जति माया गर्छु अहिले उनीहरूलाई उति नै गर्छु होला, किन भन्दाखेरि उनीहरू पनि कसैको हुन्। के थाहा अघिल्लो जन्ममा मेरै छोराछोरी पो थिए, के थाहा उनीहरू मेरो आमा पो थिए कि। अहिले अब हामी 40 वर्ष बढी बाँचे 40-45 वर्ष बाँचे होला होइन। अब त्यति बाँचिन्जेलको लागि एकजना आमा हुन्छ, अर्को अर्को जन्ममा अर्को हुन्छ होइन। तर सबै प्राणीलाई माया गर्न सक्यो भने त सबै आफ्नो हो नि त। त्यही भएर चाहिँ हरेकले बुझुन् कि सबै प्राणीलाई प्रेम गर्नुपर्छ, दुःख दिनु हुँदैन। आफ्नो 2 इन्चको स्वादको लागि मान्छेले हजारौँलाई मारिरहेको हुन्छ कि। जब 2 इन्च स्वाद त मान्छेले मेटाउन पनि सक्छ नि, दुई सेकेन्डको दुई इन्चको जिउरो ट्राभल गरिन्जेल हो नि हामीले स्वाद पाउने त। जस्तो कि कसैले मासु खायो भने पनि स्वादको लागि खाने हो, भित्र गएपछि त त्यो पनि उयो हो। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ नहोस्, एउटा प्रेम होस् सबैमा भन्ने चाहिँ चाहन्छु।
जस्तो चाहिँ कहिलेकाहीँ यो गाई तपाईँभित्र पस्दाखेरि, किनभने तपाईँको पछि पछि धेरै हिँड्दो रहेछ, तपाईँ जे गर्यो त्यही काम गर्न खोज्दो रहेछ गाईले पनि होइन, कहिलेकाहीँ चाहिँ यो गाई घरभित्र पसेको अथवा चाहिँ त्यस्तो जुन तपाईँ घरभित्रै जाँदाखेरि पनि सँगै गएको दिन छ कि छैन?
अनि कोठासम्म त जान्छ, तर उसले आधा भित्र जान्छ, भित्र गएपछि हेरेर फर्किन्छ, त्यस्तो यताउति बिगार गर्दैन।
खास खाना चाहिँ यसले त्यही घाँस मात्रै हो कि अन्य तपाईँले खाने चिजहरू पनि तपाईँले केही छुट्याएर दिएको अथवा चाहिँ तपाईँले सम्झेर जुन मैले छोराछोरीले जस्तै माया गर्छु, गाई मेरो चाहिँ जुन गाईको लागि चाहिँ म आमा हो भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँले त्यस्तो खानाहरू पनि आफूले खाने खानाहरू पनि दिएको त्यस्तो जुन गर्नु चाहिँ गर्नुहुन्न?
यस्तो छ कि हाम्रोमा चाहिँ पहिला सुरुमा पहिलो गाँस चाहिँ गाईलाई नै हुन्छ। पहिला सुरुमा खाना पाकेपछि गाईलाई खुवाएर बल्ल हामीले खाने हो घरमा। त्यस कारणले गर्दाखेरि चाहिँ अनि फेरि पूजाहरूमा चढाएकोहरू हुन्छ, उसको लागि भनेर छुट्टै राखिदिन्छौँ हामीले।
ल ठिक छ। अब चाहिँ त्यो पूजामा आएका विशेष गरी ती पूजामा आएका ती चामलहरू होइन, अन्य केही सामानहरू हुन्छन् नि, ती चाहिँ सबै तपाईँले विशेष गरी गाईलाई नै खुवाउने गर्दै आउनु भएको छ कसो?
हजुर, यस्तो हो कि भगवान्को लागि अर्पेको गाईलाई खुवाउन मिल्छ। किन भन्दाखेरि एउटा गाई आमाभित्र नै सम्पूर्ण भगवान्हरू हुनुहुन्छ भनेर भनिएको छैन, 33 कोटी देवता नै हुनुहुन्छ भनिएको छ। त्यस कारणले चाहिँ हाम्रोमा अब जस्तो कि कसैले चढाएर कसैले दिएर आएको कुराहरू चाहिँ हामीले गाईलाई नै खुवाउने गरे। अब जस्तो फलफुलहरू आउँछ कहिलेकाहीँ, यस्तै गाईको लागि आएको चाहिँ एकजना दाइले दिनुभएको थियो कि यस्तो अहिले लिएर आएको घन्टी छ नि, उहाँले पठाउनु भएको थियो गाईको लागि भनेर, संस्थाबाट पठाउनु भएको थियो।
कहाँबाट? कहाँको संस्थाबाट, कहाँबाट लिएर आइदिनु भयो त्यो घन्टी चाहिँ?
उहाँले मलाई केही पनि भन्नु भएन, उहाँले भन्नुभयो गाईको लागि गरिदिनु भनेर। मलाई नै पैसा पठाइदिनु भएको थियो गाईको लागि गर्नु भनेर, अनि मैले घन्टी किनिदिएँ, अनि अब खानेकुराहरू किनिदिन्छु भनेर।
घन्टी र धागो दिनुभयो? के किनिदिनुहुन्छ होला?
उसको लागि अब के खानेकुराहरू हुन्छ, मकैको पिठो, चामलको पिठोहरू त्यस्तै।
ल ठिक छ। अब चाहिँ तपाईँको यति धेरै प्रेम गर्ने गाईलाई, गाईसँगै अन्य सबैलाई चाहिँ यसरी हामीले बचाउनुपर्छ, उसलाई चाहिँ प्रयोग मात्रै गर्नु हुँदैन होइन, यस्तो भन्दै गर्दाखेरि चाहिँ सबै चाहिँ विशेष गरी जुन तपाईँले भन्नुभयो नि, अब जुन खुल्लेआम हाम्रो देशमा चाहिँ यो जुन धेरै हिन्दूहरू भएको ठाउँमा चाहिँ यसरी खुल्लेआम गाईलाई काट्दै गर्दाखेरि चाहिँ दुःख लाग्छ भन्दै गर्दाखेरि चाहिँ अब यो गाई बचाउनका लागि चाहिँ खास के होस् अथवा चाहिँ जुन माथिल्लो निकायबाट पनि सम्बन्धित निकायबाट पनि यस्तो होस् भन्ने चाहिँ तपाईँको चाहिँ चाहना चाहिँ के छ?
सम्बन्धित निकायबाट त चाहना त जो कोहीले पनि राख्नुपर्छ यस विषयमा, किन भन्दाखेरि एकजनाले गर्न सकिन्न।
पक्कै पनि हो। होइन, तपाईँले जुन चाहिँ तपाईँले चाहिँ गाईलाई यति धेरै प्रेम गर्दै गर्दाखेरि अन्यले भन्नभन्दा त तपाईँले भन्दाखेरि पनि अझै राम्रो हुन्थ्यो होला जस्तो मलाई लागेर
अब मैले निकायमा गएर डाइरेक्ट भन्न सक्दिनँ होला भोलि, अब निकायको मान्छेले हेर्नुभयो भने सहयोग गर्नु।
यहीँबाट भने पनि सायद।
अब यस्तो के भन्दाखेरि राष्ट्रिय जनावर नै काटिरह भने त राष्ट्र के हुन्छ कि, एउटा राष्ट्रको लागि पनि बचाउनु पर्यो। एकजना मुसलमान दाजु हुनुहुन्थ्यो काठमाडौँमा, गौशाला 4-5वटा गाई पाल्नु भएको थियो। उहाँले भन्नुभयो गाईको विशेषता यति धेरै छ, यस्तो हुन्छ भनेर उहाँले मलाई भन्नुभयो कि, किन भन्दा एकजना मुसलमानले त त्यति धेरै गर्छ अनि हजुरकोमा त गाई काट्छ अरे त के हो भने होइन, मैले अन्त सुनेको। अनि उहाँ आफै झस्किनु भयो, हाम्रोमा त्यस्तो हुँदैन, म मुसलमानको घरमा जन्मेको यत्रो वर्ष भयो आजसम्म थाहा छैन भन्यो। अनि बुद्धिस्टहरू भन्नुहुन्छ कि त्यहाँ गाईको मासु चाहिन्छ भन्ने कुरा आएको थियो नि त एकचोटि बुद्धमा, तर उहाँहरूले भन्नुभयो कि बौद्धमा त त्यो हुनै सक्दैन, किन भन्दा बुद्धको उपदेश त त्यो होइन, बुद्ध भगवान्को। अब हिन्दूमा पनि छैन, बुद्धमा पनि छैन, मुसलमानमा पनि छैन भने त राष्ट्रिय जनावर हो, के को लागि काटिरह त, किन किन त्यस्तो भइरह, यो चाहिँ खोजी गरे हुन्थ्यो। धर्मको नाममा भगवान्हरूले त कसै, भगवान् भनेको सबै भगवान् हो, सबैजना भगवान्हरूले आफ्नो सन्तानको रूपमा त हो नि सबै सृष्टि गरेको। यदि सन्तानको रूपमा सृष्टि गरेपछि मलाई यो काटेर ले, यो काटेर दे भनेर त कसैले पनि भन्नुहुन्न। यदि त्यस्तो हो भने मान्छेले आफ्नो स्वादको लागि, आफ्नो इच्छाको लागि किन अरूलाई मारिरह त? एउटा धर्मको आतङ्क जुन फैलाएर अर्कालाई किन रेट खुलासा भएर हरेक धर्मले आफ्नो जुन ऊ छ नि नियमहरू आफ्ना धर्मावलम्बीहरूलाई चाहिँ थाहा दियो भने चाहिँ अलिकति सजिलो हुन्थ्यो। म यो धर्म मान्ने हो भनेर उसले काटिरहेको हुन्छ, आखिरमा धर्म बदनाम हुन्छ कि। धर्म बदनाम हुन नहुने हो खासमा। कुनै पनि धर्ममा नभएको कुरालाई चाहिँ एकजनाले गरेर यो धर्मको लागि हो भनिदिने, अनि त्यसपछि त्यसैलाई चाहिँ ब्ल्याकमेल भइरह कि।
कति वर्ष हुनुभयो हजुर चाहिँ खास?
म 22।
22 वर्ष हुनुभयो है।
हजुर।
ल ठिक छ। तपाईँले जुन आफ्नो धर्म गर्नुभएको छ, जुन पशुपन्छीलाई सबै जनावरहरूलाई यसरी बचाउनुपर्छ, सबैको चाहिँ महत्त्व आफ्नो आफ्नो ठाउँमा छ भनेर भन्दै गर्दाखेरि सबै नेपाली सँगसँगै देश तथा विदेशमा रहेका सबैले चाहिँ जुन तपाईँले चाहिँ जे जे सोच्नु भएको छ त्यही सोचाइ सबैमा जाओस् हाम्रो तर्फबाट चाहिँ यही नै चाहन्छौँ। र चाहिँ विशेष गरी अन्तिममा चाहिँ यो कुरा भन्न पाए हुन्थ्यो, यो कुरा सोधेन भन्ने खालको केही कुरा हुन्छ नि मनमा, त्यस्तो केही छ भने भनिदिनु।
त्यस्तो त अब के भन्नुहोस्, अब भन्दै गऱ्यो भने धेरै हुन्छ।
केही छैन?
अब
जस्तो यो कुरा भन्न पाए हुन्थ्यो भन्ने।
यस्तो हो कि तपाईँहरूले पनि अब अन्तबाट पनि अलिकति गाईको लागि, राष्ट्रिय जनावरको लागि केही होस्, संस्थाहरू जुन छन् अब नामका मात्रै नहुन्, एकले अर्कालाई गर्ने खालको होस्। जस्तो उहाँले घन्टी पठाउने जुन पैसा हालिदिने दाइले भन्नुभयो कि गाईको लागि सेवा होस् भनेर, उहाँ जस्तो मान्छे अरू पनि भइदियो भने गाईको सुरक्षा हुन्छ जस्तो चाहिँ लागिरहेको थियो होइन। तर अब यता चाहिँ अब जुन पार्टी जुन खोल्ने संस्था खोल्नेहरू चाहिँ अगाडि चाहिँ ओ गाईको फोटो देखान बचाउनुपर्छ भने चाहिँ घर गयो, बाछा बाछीलाई दुध नदोइकन दोयो, दोएपछि आफ्नो पेट भर्यो, बाछा बाछी रोडमा पुऱ्याउँछ। देखावटी चाहिँ जति भने नि गर्छ तर रियलमा चाहिँ हुँदैन कि, जो रियलमा देखिरह त्यो चाहिँ भइरहेको छैन कि।
कति छ?
अब सिद्ध्याउनु 2-3 मिनट मात्र।
ल ठिक छ, ठिक छ। होइन म त्यही नै हो, सिद्धिएको होइन, भन्नु न अरू के थियो भन्नु, त्यति नै हो।
सकिएन, त्यति हो।
ल ठिक छ। अब चाहिँ तपाईँसँग चाहिँ विशेष गरी जोडिने कोसिस गर्नेछौँ। सबैलाई पनि म यही नै अपिल गर्न चाहन्छु, विशेष गरी तपाईँले जति माया गर्नुभएको छ पशुपन्छी सारा जनावरलाई चाहिँ यसरी बचाउ गर्नुपर्छ। जुन आफ्नो ठाउँमा चाहिँ आफ्नो विशेषता छँदैछ भनेर भन्दै गर्दाखेरि चाहिँ सबैसम्म चाहिँ यो सन्देश पनि पुग्नेछ भन्ने आधारमा चाहिँ हामीहरू काठमाडौँदेखि यहाँसम्म आइपुगेका छौँ। विशेष गरी तपाईँको टिकटकमा पनि धेरै रुचाइएका छ ती भिडियोहरूलाई। आगामी दिनमा पनि यस्तै यस्तै भिडियो हाल्दै जानु होला, जुन गाईको विषयमा चाहिँ धेरै दर्शक श्रोताहरू चाहिँ बुझ्न चाहनुहुन्छ, कस्तो भयो होला, के भयो होला, के गर्दै होला, कसरी होला भन्ने कुरा चाहिँ बुझ्न चाहनुहुन्छ। तपाईँलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यसरी चाहिँ जुन तपाईँले आफ्नो मनमा चाहिँ जे जे लक्ष्य लिनुभएको छ त्यो लक्ष्य चाहिँ पक्कै पनि सकारात्मक हो हामी सबैका लागि। विशेष गरी त्यही नै भन्न चाहन्छु। धेरै दर्शक श्रोताहरूले तपाईँलाई हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैजनाले साथ दिनु, सहयोग गर्नु भन्छु। अब त्यस्तै गाईको लागि केही गर्नुपर्छ।
त्यति नै है।
हजुर, हस्, धन्यवाद।
हस् हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद है।